राख्छु। हस्त, धन्यवाद।
अब हाम्रो सचिवको बोल्नै पर्छ नि त, सचिवकै सचिव, उपाध्यक्ष त होइन, सचिवको रोल मेन हुन्छ भाइ सचिव।
धन्यवाद सचिव जीवन भाइलाई।
आत्तिनु पर्दैन, सबै हामी गाउँकै सचिव।
सबै आफ्नो।
महिला सुधार समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सुधार समितिका सल्लाहकार आदरणीय हाम्रा मामाहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला समाजका फुपू, मामा, दिदी, बहिनी सम्पूर्णलाई मेरो नमस्कार। आजको यस कार्यक्रममा आमा समूह गठन गरिएको छ, यसमा खुसीको कुरा हो। हामी
कार्यकाललाई हामी सफल पार्छौँ भन्ने त्यति त हो।
समाज भन्नेबित्तिकै हामीले सेवाको भावले हेर्नुपर्छ, एक आपसमा सहयोग गरिदिनु होला सबैजनाले। सकेसम्म मन धन सबैजनाले सहयोग गर्नुहोला भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालक भाइ सचिव भाइ र पहिलो कुरा आज आमा समूह गठन भएको छ। हाम्रो आमा समूहलाई उहाँको कार्यकाल 3 वर्ष अवधिमा धेरै कामहरू राम्रो गरोस् र समाजलाई अझै उचाइमा लैजाओस् भन्ने म उहाँलाई कार्यकालको अवधिको लागि म उहाँलाई शुभकामना दिन चाहन्छु। र आजको हाम्रो विषय निकै जटिल थियो। यो आमा समूह गठन भएको छ, खुसी लाग्यो। अर्को विषयमा गाउँ एकताको विषयमा हामीले कार्य समिति गठन गर्ने भनेको थियौँ। त्यसमा चाहिँ अलिकति भन्नाले विषयवस्तु अलिकति नमिलेको खण्डमा हामीले कार्य समिति हुन्छ। यस्तो के जब राजनीतिक पार्टी त भिन्न भिन्न धारको पार्टी त एक हुन सक्छ भने उनीहरूले नै धेरै ज्ञान धेरै प्र्याक्टिस गरेर पछि एकता भएको होइन। जस्तै कम्युनिस्ट पार्टी पनि अब दुई धारको कम्युनिस्ट पार्टीहरू थियो, उनीहरू अहिले आपसमा मिलाएर भएको छ। त्यस्तै हामी अगाडि यो कुरोमा हामी प्रयास गर्नेछौँ र पक्कै पनि गाउँको जो हाम्रो अहिले समस्याहरू आइरहेको छ त्यसलाई यो सुधार समितिले पक्कै नै हामी योगदान दिन्छौँ। त्यसमा आत्तिनु पर्दैन हाम्रो विश्वास छ। शुभ भावना मैले को को चुन्ने भन्ने मैले अहिले लिखित होइन, भर्बल मौखिक भोलि पर्सि त्यसमा कार्य समिति गठन गर्न परेमा अब हाम्रो भाइहरू अब पहिलो त हाम्रो केदर काको हुन्छ, अनि विमल छ, त्यसपछि हाम्रो हेमबहादुर भाइ र महिलाको प्रतिनिधित्व गर्नु पऱ्यो भने हाम्रो होइन। यतातिर अब जस्तै हाम्रो डबल काका ओमप्रकाश, मलाई महिलाको गठन गरौँ होइन। अनि यो लिखित होइन कि मौखिक क्या मौखिक हामीले आउने दिनहरूमा अब जस्तै फेरि यही कुराहरूलाई अब फेरि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले एउटा छोटो भन्नु चाहिँ मेरो विचारमा मलाई त्यस्तो आइरहेको छ होइन। गरौँला यसमा केही अहिले टाइम बितेको छैन। हाम्रो के अरे डमर घले सर पनि यही दसैँ ताका आउनुहुन्छ, उहाँहरूसँग बसेर फेरि पुनः फेरि यो विषयलाई अगाडि बढाउँला। र कार्यक्रम धेरै लामो भइरहेको छ, तपाईँहरू आत्तिनु पनि भएन हुन्छ। यस्तो अब कुनै कुरा चाहिँ मन्थन नगर्छौँ त्यसको बिचमा निस्किँदैन, त्यसकारण मन्थन गर्नै पर्ने हुन्छ। त्यसमा तपाईँहरू आत्तिनु होइन। हाम्रो ओमप्रकाश भाइले उहाँको कुरा पनि एकदम राम्रो हो। एउटै गाउँमा अब दुईवटा समाज हुनु हुँदैन, दुईवटा पक्ष हुनु हुँदैन। त्यो जाहिर कुरो हो, बाहिरको मान्छेले हेर्ने अलिक नराम्रो देखिन्छ।
यो गाउँमा यस्तो नदेखेको रहेछ, यस्तो यस्तो भनेर देखाइमा त्यस्तो आउँछ। उहाँले राखेको टपिक एकदम राम्रो हो, म मान्दछु। र आगामी दिनहरूमा यसमा पक्कै पनि हामी सुधार ल्याउनेछौँ। र जो आज आमा पार्टी गठन भएको छ त्यसले फुल मन ध्यान सबै लगाएर काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एउटा पद तपाईँहरूलाई पद दिइगएको छ, त्यो पदको सदुपयोग गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले यो पद पक्कै पनि सदुपयोग गर्छ। र दुःख मलाई के लाग्यो भनेदेखि कमिटी, यो गाउँ एकता कमिटी आज चाहिँ बोक्न सकिएन, त्यसको बारेमा म दुखित छु। र अर्को पालि म पुनः विचार गरेर आपसी छलफल गरेर फेरि यी कुराहरूलाई समाधान गरौँला भन्दै आजको यो बैठक, सुधार समितिको बैठक धेरै लामो नगरिकन यहीँ आएर समापन भएको घोषणा गर्छु। जय सुधार समिति।